नमस्कार भाउजू। नमस्कार।
नमस्कार।
होइन कहाँ आएको तपाईँ?
पार्कमा
पार्कमा लाज लाग्दैन मेरो दाइलाई छोडेर आउन?
के भयो?
के हो ब्रो, भाउजू हो मेरो।
म भाउजू रे।
किन मेरो दाइलाई छोडेर मेरो दाइको सबै सम्पत्ति ल्याएर आउने, यस्तो कपडा लगाउने, अहिले आएर साडी लगाएर बस्ने मान्छे आजभोलि के हो प्यान्ट लगाएर बस्ने, यो त ठिक लागेन है।
कहाँ ल्यायो सम्पत्ति?
चिन्दैन नि त दाइले, त्यही भएर।
चिन्दैन। मेरो दाइले के दिएन तपाईँलाई? दह्रो तरिकाले दिनुसम्म दिएको हो कि तपाईँलाई दिएन? नमस्कार, म चन्द्रशेखर साई यानि कि सेखु धमाका। आज पनि मैले तपाईँहरूको लागि रमाइलो फनी प्र्याङ्क भिडियो लिएर आएको छु। आज तपाईँहरूको लागि विशेष मैले भाउजू प्र्याङ्क लिएर आएको छु। कस्तो नचिनेको ठाउँमा गएर केटीहरूलाई मैले भाउजू घर जाऊँ भनेर भनेको छु। एकदम राम्रो रमाइलो फनी फनी रमाइलो एकदम कडा रियाक्सन आएको छ है। अब गाइस तपाईँहरूलाई कस्तो लाग्छ? यदि तपाईँलाई मन पऱ्यो भने कमेन्ट बक्समा गएर कमेन्ट अनि लाइक सेयर सब्सक्राइब अनि छेउमा भएको बेल घन्टीलाई क्लिक गर्न नभुल्नुहोला। तपाईँहरूलाई हामी यस्तै फनी फनी रमाइलो इन्जोय प्र्याङ्क भिडियो लिएर आउनेछौँ। हामीलाई फलो गर्नको लागि इन्स्टाग्राममा चन्द्रशेखर साई यानि कि सेखु धमाका, Nepali prank college Chandra Lungeli Magar, Facebook अनि पेज लाइक पेजमा गएर फलो गर्न सक्नुहुन्छ। अहिले भने इन्जोय the video. नमस्कार भाउजू। नमस्कार।
नमस्कार।
होइन कहाँ आएको तपाईँ?
पार्कमा
पार्कमा लाज लाग्दैन मेरो दाइलाई छोडेर आउन?
साथीहरूसँग आएको हो, केटीहरूसँग।
को भन?
हजुर मेरो भाउजू होइन, बिर्सेको कति?
दाइ देखाउनु त, दाइ देखाउनु न।
कस्तो मान्छे हेर, अहिले यत्रो साथी हो नचिनेको जस्तो नाटक गर्ने होइन है भाउजू।
होइन दाइ देखाउनु न, बोयफ्रेन्ड रहेछ भने त बोयफ्रेन्ड हो भनिदिइहाल्छु नि।
होइन यस्तो हो नि, तपाईँले अस्ति ललिपप चोकोपन चक्लेट दिएको होइन मलाई, बाबु कति बेस्ट माया लाग्छ गरे होइन, कस्तो भाउजू नमस्ते।
होला हो।
आमा कहाँ आउनुभएको भाउजू? आमा भाउजू चिन्नु भएन?
भाउजू रे,
तपाईँको देवर के कति माया गर्नुहुन्थ्यो नि।
मैले बिहे चाहिँ कहिले गरेछु?
कस्तो नाटक नगर्नु कि साथी भएर होला सायद मलाई झुट बोलिरहेर न चिन्छ भनेर।
मैले कहिले बिहे गरेको छु त?
बिहे मेरो दाइलाई छोडेर तपाईँ यो पार्कमा आउने है, चालामाला ठिक लागेन।
यो पार्क होइन, यो पार्क होइन।
के हो चौरमा आउने है?
कहाँ जाने त नि?
मेरो दाइलाई किन छोडेर आएको? कति महिना भइसक्यो तपाईँको यादमा कति तर्पेर मर्न लाग्यो आम्मा।
अनि मैले भनेको नमानेपछि छोड्नु परेन त दाइलाई। कस्तो देउरजी पनि।
भाउजू प्लिज हिँड्नु न घर जाम क्या भाउजू।
पहिला दाइलाई कार किनेर लिएर आऊ भन नि, मात्रै जान्छु।
कार किन चाहियो? मेरो दाइको माया भए हुँदैन?
चाहिँदैन त्यो मायाले मात्रै कहाँ पुग्छ अहिले।
कति तपाईँले मायाले कस्तो पपकर्न दिनुहुन्थ्यो, ललिपप दिनुहुन्थ्यो, चुइङगम दिनुहुन्थ्यो, बिर्सिनु भयो मलाई?
त्यही खाँदा खाँदा दाँत किरा लागिसक्यो, बरु हस्पिटल लिएर जाऊ भन्नु पहिला।
नमस्कार भाउजू, कहाँ आउनुभयो तपाईँ? चिन्नु भएन? कस्तो बिर्सिनु भयो क्या? कहाँ आएको कि मेरो दाइलाई छोडेर तपाईँले? भाउजू
राख्दैन अहिले।
भन्नु न भाउजू, किन होइन मेरो दाइलाई छोडेर किन आएको कि तपाईँ?
होइन, कोही नै होइन।
भाउजू मेरो दाइलाई छोडेर, उहाँको देवर हो क्या म?
देवर?
हो के? तपाईँ कस्तो मान्छे अचम्म लाग्छ यार। कहाँ आएको, कति भइसक्यो छोडेर भागेको? मेरो दाइलाई यस्तरी छोड्ने हो? कस्तो अचम्म छ यार। अर्कै केटासँग बिहा गर्न खोजे हो तपाईँले?
तपाईँको भाउजू यता होला। मेरो होइन।
आमा
ओए
भाउजू कहाँ
Short prank.
मेरो दाइलाई बोला त।
मेरो दाइले यति राम्रो मान्छे छ र कहाँ उहाँलाई भाउजू बनाउने? कस्तो नाटक नगर्नु त है।
म होला तपाईँलाई।
हिँड्नु खुरुको लागेर साथीले चिन्छ भनेर हो तपाईँले यस्तो गरे?
खोइ पहिला दाइ लिएर आउनु न।
दाइ किन ल्याउनु पर्यो? दाइले मलाई पठाएर पो म आएको ल्याउनलाई।
के थाहा त नि तपाईँलाई पठायो भने दाइले मलाई भन्नु आएन अहिलेसम्म।
हिँड्नु नि जाम क्या भाउजू, छिटो जाम के छिटो घर जाम न।
नजाने जमजम हामी आफ्नै घर छ।
तपाईँ ड्युटी होइन सुन्नु न, तपाईँ ड्युटी ल्याएको हो?
होइन।
तपाईँ नै हो दुइटा होइन? तपाईँ दुइटाले हो ल्याएको हो? मेरो भाउजूलाई यस्तो ल्याएर के अर्कै केटा?
मैले ल्यायो यिनीहरूलाई, मैले यिनीहरूलाई ल्यायो।
तपाईँले को बोयफ्रेन्डलाई कुरेर बसेर मेरो दाइलाई छोडेर? भाउजू जाने होइन घर जाम न, हिँड्नु, तपाईँले लिन आइरहेको छु म।
जाने होइन?
जाम जाम क्या भाउजू, जाम न, जाम जाम न।
जाऊ जाऊ जाऊ।
ओहो भाउजू जाम क्या हिँड्नु, दाइले कति तर्पिनु भएको छ तपाईँलाई खोजेर।
जाने होइन रहेछ। हेरेर
होइन होइन होइन, कस्तो तपाईँले होइन साथी छन् भनेर तपाईँले झुट बोल्न खोजे?
मेरो
घर परिवार नै बिर्सेर हुन्छ? जाम न भाउजू हिँड्नु, तपाईँले जे भन्नु मेरो भाउजू हो नि।
नमस्ते गर, मेरो देवर हो।
नमस्ते।
नमस्ते, बस न। सोल्टिना भन्नुपर्छ होला है भाउजू मैले।
सोल्टी नानी हो।
बस जाम के भाउजू हिँड्नु न।
मन परे म मिलाइदिउँला।
हो जाम न भाउजू हिँड्नु क्या प्लिज, जाम के जाम न।
जान्न हौ म।
किन तपाईँ यस्तो गर्नुहुन्छ के?
किनभने मेरो अहिले भाउ चढेर पुरै माथितिर आकाशमा उड्दैछ, त्यो पहिला तानेर ल्याऊ।
मलाई शङ्कै लाग्न लागिसक्यो है अहिले भाउजू, भन्नु न।
शङ्का गरे हुन्छ।
घर जाम कि घर जाम? घर जाम न, हिँड्नु छिटो।
कहाँ हो घर? घर कहाँ हो भाइ?
अब तपाईँलाई भाउजूलाई सोध्नु न, अब जाऊँ न भाउजू, भाउजू जाम क्या?
बाबु हामी बिजी छ, जानु तपाईँ।
के हो तपाईँ यस्तो गेटअप गरेर पहिला कस्तो हेर यति यति छोपेर हिँड्ने, गुन्यो चोलो लगाएर हिँड्ने मान्छे अहिले यस्तो यस्तो लगाएर तपाईँको चालमाल ठिक लागेन है मलाई भाउजू।
हो।
जाम क्या हिँड्नु गर?
मान्छेहरू कस्तो कस्तो फेसन गर्छ के हुन्छ? ल
बिहे गरेको मान्छेले यस्तो फेसन गर्ने हो त?
बिहे गरेरले चाहिँ गर्नुहुन्न र?
भट्काउनु खोज्ने तपाईँले? भट्काउनु खोज्ने तपाईँले ल्याएर अर्कै केटासँग बिहा गरिदिनु ला हो क्या?
हामी त भट्किरह भन्नु न।
हो हो तपाईँले बाबु ल चक्लेट खाऊ, मिल्क डेरी मिल्क खाऊ भनेर भनेको होइन? बिर्स्या?
कहिले कहिले गरेँ?
कहिले गरेँ भाउजू?
मेरो मेमोरी लस भएछ,
हिँड्नु नि जाम क्या भाउजू, छिटो जाम भनिरहेको छु अहिले, रिस नउठाउनु न।
नजाने क्या।
यहाँ मेरो दाइलाई छोडेर मेरो दाइको सबै चिज खाएर मेरो दाइलाई नाङ्गै बनाएर आउने हो तपाईँले? हिँड्नु खुर्को लागेर भनिदिरहेको छु भाउजू, खुर्को लागेर घर हिँड्नु, हिँड्नु के हिँड्नु भनिरहेको छु अहिले, रिस नउठाउनु भाउजू भनिदिरहेको छु।
जानु सुनेन।
यति देउरको पनि माया छैन तपाईँलाई? हिँड्नु न जाम। दाइ यहाँ कुरिराख्नु भएको छ, कति पागल भौतारिनु भएको छ तपाईँको मायामा। हिँड्नु भाउजू छिटो जाम। तपाईँले यत्रो चाल चल्ने है?
के भयो?
के हो ब्रो, भाउजू हो मेरो।
को भाउजू रे हेर्दा है, कस्तो भाउजू थाहा भएन।
यहाँ ल हेर ब्रो, यहाँ आऊ त, मेरो भाउजू हो कि नै? तिमीलाई थाहै छैन कस्तो हेर कति गर्नुभयो के गर्ने अहिले। तपाईँ पहिला गुन्यो चोलो लाएर साडी लाएर बस्ने मान्छे आजभोलि के हो प्यान्ट लगाएर बस्ने? यो त ठिक लागेन है।
चिन्दैन नि त दाइले, त्यही भएर।
चिन्दैन। मेरो दाइले के दिएन तपाईँलाई? दह्रो तरिकाले दिनुसम्म दिएको हो कि तपाईँलाई? दिएन। तपाईँले के सोध्दा? माया के माया, माया के भाउजू, माया दिएको हो नि मेरो। घर कहाँ हो? अब भाउजूलाई सोध्नु न घर कहाँ हो भनेर।
म त तपाईँलाई चिन्दिनँ, तपाईँ भन्नु न।
चिनिन। यस्तो नाटक नगर्नु भाउजू, सुहाउँदैन है, म भनिदिइरहेको छु पहिले।
ए हो,
हेर्नु तपाईँले एकदम आजभोलि नौटङ्की पनि गर्न सिक्नु भएको रहेछ, बल्ल थाहा पाएँ। चालमाल मलाई ठिक लागेन है तपाईँको। हिँड्नु के जाम भनेर। कस्तो मान्छेहरू मेरो दाइलाई छोडेर यस्तो यस्तो लगाएर हिँड्ने, तपाईँको पारा ठिक लागेन।
के भयो त?
के भयो त गरेँ? किन मेरो दाइलाई छोडेर मेरो दाइको सबै सम्पत्ति ल्याएर आउने, यस्तो कपडा लगाउने अहिले आएर?
कहाँ ल्यायो सम्पत्ति? को दाइ देखाउनु त।
अब ल्याएन भने दाइ नाटक नगर्नु है तपाईँले, नाटक नगर्नु अहिले दिदी।
उता मान्छेले हेऱ्यो। खै
होइन सुन्नु न, हेऱ्यो होइन, त्यही भएर हेर्नु कतिसम्म लजाउनु भयो भन्ने कुरा अहिले तपाईँलाई थाहा भयो।
भिडियो बनाएर बस्या हो।
यस्तो जावा कुरा विश्वास गर्नु।
हावा न उरी। अब अर्को त्यही त मेरो दाइलाई छोडेर यस्तो पार्कमा आउने चाल ठिक लागेन है भाउजू भनिरहेको छु म।
तपाईँले कहाँबाट रटेर आउनुभयो यति कुरा?
यति कुरा होइन मेरो भाउजू हो
अलिकति पो हुन्छ त्यसो हाँस्नु हुन्छ, कहाँ रटेर आउनुभयो?
गरिरहेको छु है।
है उस्तै मान्छे देख्नुभयो होला तपाईँ जानु छिटो जानु।
होइन उस्तो होइन, उहाँ नै हो। होइन म जाँदैन, म लगेर जाने हो भाउजूलाई। जाम क्या भाउजू?
लगेर के जबरजस्ती के बोकेर लाने?
दाइ ल्याउनु पर्छ भनेर लानु जानु।
यता यता सुन्नु न, तपाईँले कस्तो मजाले चोकोपान चक्लेट दिनुहुन्थ्यो नि, डेरी मिल्क दिनुहुन्थ्यो, बिर्सिनु भयो? त्यो दिन सम्झिनु न भाउजू।
हजुर
तपाईँको फोक्सो कत्रो छ नि, कस्तो मान्छे अहिले साथी आयो भनेर तपाईँले यस्तो नचिने जस्तो गर्ने मलाई?
दिदी त मेरो त दिदी त उसनै हो नि जाने।
दिदी दिदी भएर के भयो? दिदीलाई थाहा नदिएर बिहा गरेपछि अब के?
अब मेरो बहिनी बिहा गर्यो कि गरेन मलाई थाहा हुँदैन।
त्यही त थाहा हुँदैन।
तपाईँले के दिदीको पछि लागेर दिदीले के गरे, बहिनीले के गरेको छ भनेर सब थाहा हुन्छ? थाहा हुन्न नि, हुँदैन हुँदैन।
थाहा हुँदैन र। हुन्छ के बिहे गरेर गएको भए घरबाट गायब हुन्छ के हुन्छ अचम्म थाहा भयो।
कति होइन, यता सुन्नु न, होइन तपाईँलाई थाहा दिएर बिहा गर्ने हो र दिदी मैले योसँग बसिरहेको छु, योसँग डेटिङ गरेको छु, योसँग लभ गरेको छु भन्ने कुरा सोध्छ र? सोध्दैन नि।
खोइ क्यामेरा खोइ भिडियो खिच्ने मान्छे खोइ।
क्यामेरा होइन कि म भिडियो खिच्ने मान्छे होइन, मैले रियली कुरा गरेको छु। मेरो भाउजूलाई लग्छु म। हाई उतादेखि क्यामेराले खिचिरहेको छ है, कस्तो रियाक्सन आउँछ भनेर जस्ट प्र्याङ्क गरेको है। होइन होइन, हामीले प्र्याङ्क भिडियो गरेको है, कस्तो रियाक्सन आउँछ भनेर उतादेखि क्यामेराले खिचिरहेको छ।
अनि साउन्ड चाहिँ आउँछ त त्यहाँ टाढादेखि।
एकदम धन्यवाद है हजुरलाई, एकदम सरी भन्न चाहन्छु केही तपाईँको फोक्सो दुखेको भए है।
मेरो फोक्सो फुट्टो केही देखेन।
उतादेखि रियाक्सन खिचेर देख्नु भएन उयो ब्याग बसेर उयो दिदी गएको देखियो त साइडमा, एकपल्ट हात हल्लाइदिनु न, हाई गरिदिनु न। ल भाउजू है, राम्रोसँग जानु होला है। उतादेखि क्यामेराले खिचिरहेको छ, कस्तो आउँछ रियाक्सन भनेर हामीले प्र्याङ्क भिडियो गरेको है। भाउजू होइन है, सरी तपाईँहरूको टाइम हामीले बर्बाद गरेको।
थाहा थियो
म
it's okay.
मैले प्र्याङ्क गरेँ भनेर मैले गेस गरिसकेको थिएँ त। अब त्यो देख्नु ए क्यामेरा खिच्ने मान्छे
गेस त गरेको थिएँ नि, उतापट्ट हेर्नु न, उता उता। ल एकपल्ट हाई गरिदिनु न।
फोक्सोभित्र छ नि, फोक्सोभित्र लुकाएर राखेको क्या दिलको, त्यो दिलको कनेक्सन यो दिलमा स्वाट्ट आउँछ क्या। ल उतादेखि, उतादेखि है, एकपल्ट हाई गरिदिउँ न, हाई गरिदिउँ न। हाम्रो नेपाली प्र्याङ्क कलेज अनि सेखु धमाका दुईटा च्यानल सब्सक्राइब गर्नुहोस्, पेट मिची मिची हाँस्नु होला, खतरा रमाइलो रमाइलो भिडियोहरू आउँछ। सेखु धमाका अनि नेपाली प्र्याङ्क कलेज, सेखु धमाका नेपाली प्र्याङ्क कलेज। राख्नु राख्नु। अब भाउजू जाम घर। अब दाइ कस्तो भाउजू, ल एकपल्ट फेरि पनि डबल है। एकदम हजुरहरूलाई है सरी भन्न चाहन्छु हजुरहरूको टाइम लस गरिदिएकोमा है। ए ल अब मजाक गर्दा अरे मजाकमा पर्नुभयो है। ल धन्यवाद है हजुरहरूलाई। हो ओ my God, ल खतरा कल आयो। सबैले सेखु धमाका च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। ल सबैले नेपाली प्र्याङ्क कलेजलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। है मेरो भाउजूलाई त अब कारवाही गर्नुपर्छ। ल जाऊँ भाउजू, अब जाऊँ, अब घर जाऊँ, घर जाऊँ। आउनु यहाँ छिटो हिँड्नु, अब जाऊँ। बस है बस, जाऊँ जाऊँ। ल हुन्छ है, ल बाई।
नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
प्लिज प्लिज प्लिज, मैले त सब्सक्राइब गरिसकेँ र यस च्यानललाई तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला र साइडको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।